Channel.com.
आज यस महत्त्वपूर्ण अग्रपंक्तिमा आसन ग्रहणको लागि म हार्दिक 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 अनुरोध गर्दछु। माननीय सांसद रामेश्वर उपयालज्यू अग्रपंक्तिमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। म वरिष्ठ डाक्टर आदरणीय भोला रिजालज्यू समाजसेवी पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ। उहाँलाई जसरी सम्मान सम्बोधन गरे पनि समाजका अग्रणी व्यक्तित्व भोला रिजालज्यूलाई अग्रपंक्तिमा आसन ग्रहणको लागि अनुरोध गर्छु। म आदरणीय विकास आनन्दज्यू, जसले हामीलाई स्वच्छ जीवन बाँच्नको लागि प्रेरणा दिनुहुन्छ, प्रेरक व्यक्तित्व, उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। मेरो यहाँ नाम पढ्ने क्रममा राष्ट्रिय सभा सदस्य कोमल ओलीज्यू, उहाँ आइपुग्नु भएको छैन जस्तो लाग्छ। पूर्व मन्त्री आनन्द पोखरेलज्यू, उहाँ पनि आइपुग्नु नभएको जस्तो लाग्यो मलाई। विशेष अतिथि प्रदेश सांसद कल्पना नेपालीज्यू अग्रपंक्तिमा आसन ग्रहणको लागि अनुरोध गर्छु। विशेष अतिथि त्यसै गरी वरिष्ठ विशेष अतिथि मनोक्रान्तिका डाक्टर योगी विकास आनन्दज्यू मैले बोलाइसकेँ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 का अध्यक्ष मनोज ढुङ्गानाज्यू, त्यसै गरी वडा नम्बर 6 गोकर्णेश्वर नगरपालिकाका अध्यक्ष दिपेन्द्र लामाज्यू, त्यसै गरेर वडा नम्बर 4 का वडा अध्यक्ष श्री कुमार श्रेष्ठज्यू अग्रपंक्तिमा आसन ग्रहणको लागि अनुरोध गर्छु। काठमाडौँ इसानका अध्यक्ष नरेन्द्र बहादुर अधिकारीज्यू अग्रपंक्तिमा आसन ग्रहणको लागि अनुरोध गर्छु। विशिष्ट अतिथिको लागि म बौद्ध महासङ्घका महासचिव कमल भण्डारीज्यू अग्रपंक्तिमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। विशेष अतिथि आदरणीय डाक्टर लेन्दुप दोर्जे उहाँलाई अग्रपंक्तिमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। विशेष अतिथि वरिष्ठ सर्जन डाक्टर कपेन्द्र श्रेष्ठज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। विशेष अतिथि योग प्रशिक्षक तथा जमरा खोजकर्ता पवन बहादुर महताराज्यू, पवन बहादुर नेपालका अध्यक्ष धापा दोर्जे अग्रपंक्तिमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। प्रोत्साहन दिन तपाईँलाई मनोबल प्राप्त गर्न दिने सम्मान हुँदा सम्मानित हुनुहुने करिब 61 जना महानुभावहरू यथा यथा स्थानमा तपाईँको नाम दोहोऱ्याइ तेह्रै भरे बोलाउनेछौँ हामी। त्यसले गर्दा हल खाली नगर्ने यहाँ आयोजकको निर्देशन अनुसार यथा यथा स्थानमा किन भने सम्पूर्ण 61 जना महानुभावहरूलाई को को सम्मानित हुनुहुँदैछ उहाँहरूको नाम उहाँहरूलाई थाहा छ। प्रतिनिधि सभा सदस्य आदरणीय व्यक्तित्व, समाजसेवी व्यक्तित्व, सधैँ हामीलाई हौसला दिने, प्रोत्साहन गरिरहने कृष्ण राईज्यू हाम्रो सामु उपस्थित भइसक्नु भएको छ। आफ्नो अति व्यस्त सांसदको समयलाई अलिकति चोरेर आउनु भएको छ, उहाँले थोरै समय दिन्छु भन्नुभएको छ। अग्रपंक्तिमा आसन ग्रहणको लागि म कृष्ण राईज्यूलाई हार्दिक अनुरोध गर्छु। पूर्व सभासद आदरणीय नारायण शर्माज्यू यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यहाँ अग्रपंक्तिमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। अलिकति ढिलो लटपट्टि क्रमशः जान्छु। र अब या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देव्यैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्या।
पानी जमरा खानु हो, हजुरले त जमरा जुसै खानुभएको छ।
ल जमरामा पानी हालेर आजका प्रमुख अतिथिज्यूबाट यो क्यान्सर रोग असाध्य होइन, यो यसलाई दुर्बल बनाउँदै जमराको जुस र अरू जडीबुटीहरूबाट यसलाई नेपालबाटै टाढा भगाउनुपर्छ भन्ने दृढ सङ्कल्पसहित हाम्रो।
यस संस्थाले हालसम्म यस्तै खाले बिरामीहरूको उपचारमा मद्दत गर्दै आइरहेको छ, मद्दत गर्दै आइरहेको कुरा अवगत गर्न चाहन्छु म। जब मानिसलाई क्यान्सर भएको थाहा पाइसकेपछि यसले दिने पीडा एकातिर त छँदैछ, यसले जीवन सक्छ, धन दौलत सबै सक्छ। त्यसैले यसबाट बच्न पूर्व तयारी आहार विहारमा सुधारिनु आजको आवश्यकता रहेको छ। यस किसिमको रोगलाई कसरी उन्मूलन पार्न सकिन्छ, यस विषयमा आज तथा राज्य तथा सम्पूर्ण जनमानस सक्रिय हुनु जरुरी छ। यसै गरी आज सीता अर्गानिक एग्रो प्रालीले केही हदसम्म जैविक जमराको जुस उत्पादन गरी यस जुस सेवन गर्दा क्यान्सरको कतिपय सेल्स निको भएको कुरा बाहिर आएको हुनाले सीता अर्गानिक एग्रो प्राली यस्ता क्यान्सर रोगीहरूलाई सहयोग गरिरहेको कुरा समेत अवगत गर्न चाहन्छु। यस्तै गरी क्यान्सर उन्मूलनका लागि क्यान्सर केयर नेपालले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरी विभिन्न खाले कार्यक्रमहरू सञ्चालन गरिआएको कुरा समेत जाहेर गर्न चाहन्छु। साथै हजुरहरूको अमूल्य सल्लाह सुझावको अपेक्षा गर्न चाहन्छु भन्दै आजको यस समारोहमा सम्पूर्ण अतिथि महानुभावहरूलाई फेरि एकपल्ट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
खासै लामो छैन, नअतारिनु होला, ताली पड्काइरहनु होला, गाली पटक्कै नगर्नु होला। म 61औँ जनाको नाम पढिसकेपछि हजुरहरूको नाम बोलाउनेछु। 61औँ जना पछाडि तपाईँहरूको नाम बोलाउनेछु। ताली पड्काउन नबिर्सनु होला। र अब म आजको सम्मानित हुनुहुने व्यक्तिहरूमध्ये आयोगले उपलब्ध गराएका नाम त्यहाँ स्वयंसेवक साथीहरू नअल्मलिदिनु हुन हार्दिक अनुरोध गर्छु। तपाईँको हातमा भएको लिस्ट र मेरो हातमा भएको लिस्ट चुस्त दुरुस्त छ भन्ने कुरामा म विश्वस्त छु, किनभने हामीले त्यो तयारी राम्रो गरेका छौँ। र आजका प्रमुख अतिथिज्यू, कार्यक्रमका विशेष अतिथिज्यू, कार्यक्रमका अध्यक्षज्यूहरूले सम्मानपत्र प्रदान गर्नुहुनेछ सम्मानित व्यक्तित्वलाई। र आज एउटा अनुरोध गर्न चाहन्छु, सम्मानपत्र हामी यहाँ पढ्दैनौँ, घरमा लगेर दुईचोटि पढ्न अनुरोध गर्छु, किनभने यहाँ अहिले समयलाई पनि सम्मान गर्नुपर्छ। त्यसले गर्दाखेरि यो सम्मानित समयलाई हामी आदर गर्छौँ। र मुकुन्द सर, हामी आदरणीय व्यक्तित्व गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेज्यूलाई अर्पण गर्दैछौँ। उहाँलाई उठिदिनु हुन हार्दिक अनुरोध गर्छु। र विगत लामो समयदेखि राजनैतिक क्षेत्रमा यहाँले कुशल क्षमता, निष्ठा र समर्पणको साथ महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको विदितै छ। यस्तो आफ्नो कार्यक्षेत्रबाट प्रशंसनीय एवं अविस्मरणीय योगदान पुर्याउनु भएकोले तपाईँको उच्च मूल्याङ्कन गर्दै क्यान्सर केयर नेपालको प्रथम वार्षिक उत्सवको अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ। तपाईँको कार्यक्षेत्रबाट अझ बढी योगदान नेपाली समाजलाई प्राप्त हुने आशा र विश्वासका साथ तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अध्यक्ष सीता थापा भट्टराई, प्रमुख अतिथि माननीय लालबाबु पण्डित, त्यसै गरेर महासचिव अजित शाह। हुन्छ, अब हामीले सम्मानपत्र गोकर्णेश्वर नगरपालिकाको सिङ्गो नेतृत्व गर्दै हरेक सामाजिक सङ्घ संस्थालाई सधैँ सक्रिय भएर आफै उपस्थित भएर सशरीर उपस्थित भएर होस्टेमा हैँसै गर्नुहुने आदरणीय व्यक्तित्व सन्तोष चालिसेज्यूलाई हामी सम्मान गरिरहेका छौँ। अर्को सम्मानपत्र ल्याइदिनु हुनको लागि म मित्रहरूलाई गोकर्णेश्वर लाग्छ, यहाँ बाबु देखे पनि कुमारै हुनुहुन्छ उहाँ, ब्राह्मण युगसम्म बाँचिरहु भनेर सधैँ मृदु मुस्कानले हँसाइरहनुहुने आदरणीय व्यक्तित्व, योग क्रान्तिका अग्रज व्यक्तित्व डाक्टर योगी विकासानन्दज्यू, सर्जन डाक्टर कपेन्द्र श्रेष्ठज्यू, वरिष्ठ सर्जन डाक्टर कपेन्द्र श्रेष्ठज्यू, योग प्रशिक्षक तथा जमरा खोजकर्ता, योग प्रशिक्षक तथा डाइरेक्टर आदरणीय नवीन चन्द्र श्रेष्ठज्यू, नागरिक हस्पिटलका डाइरेक्टर आदरणीय नवीन चन्द्र श्रेष्ठ, आदरणीय डाक्टर रजेन्द्र दोर्जेज्यू, होलिस्टिक प्रणालीका अध्यक्ष आदरणीय एलबी मुखियाज्यू, मेन सिटी हस्पिटलका अध्यक्ष आदरणीय लोकबहादुर चन्दनज्यू, क्यान्सर केयर नेपालका, क्यान्सर केयर नेपाल सरोज राईज्यू, अधिवक्ता पुष्पराज पौडेलज्यू, अधिवक्ता पुष्पराज पौडेलज्यू, एमनेस्टी इन्टरनेसनल नेपालका अध्यक्ष विक्रम ढुकुचु, विक्रम ढुकुचु, इन्टरनेसनल नेपाल मिडिया ग्रुपका महासचिव चित्रबहादुर रसाइली, क्यान्सर केयर नेपालका सदस्य कर्मा गुरुङ, क्यान्सर केयर नेपालका सदस्य कर्मा गुरुङ, क्यान्सर केयर नेपालका सदस्य इन्द्रबहादुर मोक्तान, क्यान्सर केयर नेपालका सदस्य डोमा लामा, नेपालका अध्यक्ष इन्दिरा घलेज्यू, चेन्ज एक्सन नेपालका अध्यक्ष इन्दिरा घलेज्यू, सङ्गीता सिलवालज्यू, सङ्गीता सिलवालज्यू, होमका प्रतिनिधिज्यू, नोर्बुलिङ चिल्ड्रेन्स होमका प्रतिनिधिज्यू, कृषि टेलिभिजनका आदरणीय नारायणी थापाज्यू, दिया मिडियाका आदरणीय दीपक चामलिङ राईज्यू, आदरणीय दीपक चामलिङ राईज्यू, दिया मिडिया, दिव्य पोस्ट अनलाइनका आदरणीय सुदीप विश्वकर्माज्यू, दियो पोस्ट अनलाइनका सुदीप विश्वकर्माज्यू, तातो समाचार पुर्याउने भाइ भाग्य नेउपाने, भाग्य नेउपाने, राष्ट्रिय खबर डट कम, राष्ट्रिय खबर डट कमका सम्पादक कल्पना शर्मा, राष्ट्रिय खबर डट कमका सम्पादक कल्पना शर्मा, 8848 मिटर अग्लो, त्यसमा 2 मिटर अग्ला नारी बस्यो भने नेपाली नारीको सम्मान 8850 मिटर अग्लो छ भनेर प्रमाणित गर्ने आदरणीय प्रतिभावान व्यक्तित्व सगरमाथा आरोही सञ्चारकर्मी कल्पना महर्जन, पर्यटन व्यवसायी सविता केसी, पर्यटन व्यवसायी सविता केसी, सविता केसीज्यू, क्यान्सर केयर नेपालका संस्थापक सदस्य। सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु।
ज्ञानकै उपज हो। ज्ञान बेगरको विज्ञान लङ्गडै हुन्छ। तसर्थ विज्ञान चाहिन्न भन्न खोजेको पनि होइन। यसर्थ मेचीदेखि महाकालीसम्म अपवाद बाहेक राम्रो लहर त आएको छ, तर कुपोषण लहर। मैले आशा गरेको छु हरेक बिहानी बाहिर निक्लिँदा कङ्क्रिटको जङ्गलभित्र रहेका हामी अक्सिजन र भाइटामिन बी डी को कमीमा अहिले हामी आक्रान्त बनिरहेका छौँ। यहाँ एक से एक वरिष्ठ डाक्टर, सर्जन, सम्पूर्ण सज्जनवृन्दहरू हुनुहुन्छ। उहाँलाई मैले यो जानकारी गराउन त्यति उपयोग नहोला, हुँदाहुँदै पनि यी कुराहरूको पछाडि हामीलाई बचाउन सक्ने एउटै मात्रै सजिलो अमृत भोजन कुनै छ भने त्यो जमराको रस हो, जसलाई हाम्रो अध्यात्मले अनादिकालदेखि भागवत गीता सम्पूर्ण वेदको सहारो हो। औषधि नाहम एव, औषधिमा म जौ हुँ भन्नुभएको छ। हिजोको दिनमा सेता छालाहरूले यहाँ अन्यथा अर्थ नलियोस् होला, मिडियाका साथीहरूले अन्यथा नलेखिदिनु होला, जबसम्म उहाँहरूले क्यामेरा आएर घुमाउनुहुन्न तबसम्म हाम्रो मानस पटलमा ज्ञान पटकै छिर्दैन भन्नै कर लाग्छ। गहुँको खोज 1939 पछाडि अथवा सेकेन्ड वर्ल्ड वार पछाडि जब भोजनको व्यापक अभाव खस्कियो, त्यो बेलामा जमराको अथवा यसलाई स्प्राउट गरेर उमारिएको कलिला मुनाहरूले त्यो बेलाको गर्जोलाई, आपतकालीन गर्जोलाई टारिएको थियो। किनभने भोजन तयार गर्नलाई 5-6 महिना पर्खिनु पर्थ्यो भने जमरा 5-7 दिनमै मौसम अनुकूल अनुसार म्याक्सिमम् 20-21 दिनमा र उच्च हिमालीमा लगभग 1.5-2 महिनामा जमरा तयार गर्न सकिन्छ, देशकाल परिस्थिति भौगोलिक स्थिति अनुसार। र त्यो पाश्चात्य खोजले विज्ञान सम्मत भएको हुनाले गहुँलाई अग्रस्थानमा आयो, तर जौ अनादिकालदेखि नै थियो। जब हाम्रो दसैँ चाड पर्वमा हिन्दू धर्मावलम्बीहरू इन्डोनेसियादेखि इन्डिया हुँदै नेपालसम्म आइपुग्दा कानमा जमरा सिउरिने नेपाली परम्परामा मात्रै, हिन्दू संस्कारमा मात्रै पाइएको छ। नजिकैको छिमेकी इन्डियामा, इन्डोनेसियामा हिन्दू धर्मावलम्बीहरू छन्, तर उहाँ जमरा सिउरिँदैन, रातो टिका लगाएको कमै पाइन्छ। यसर्थ यहाँ अन्यथा अर्थ नलागे जौ जब पाउन छोडियो त्यस पछाडि गहुँ र मकैलाई सहारामा लियो र गहुँ र मकैको जमरा पनि उत्पादन गरेर कानमा सिउरिन थाल्यो। यही कुरालाई GH थमस, अमेरिकाका वरिष्ठ फुड विज्ञ, जसले निरन्तर लामो खोज पछाडि हजारौँ प्लान्टहरूको वनस्पतिहरूको खोज अनुसन्धान पछाडि हाम्रो शरीरको रगतको गुणसँग 40% रगतको हेमोग्लोबिन हेमिन एज it is मिल्ने, सबभन्दा बढी क्लोरोफिल अक्सिजन बनाउनलाई अथवा हाम्रो सेलहरूलाई, रगतका सेलहरूलाई जीवन्त तुल्याउनलाई दिन सक्ने क्लोरोफिल लिन सक्ने क्षमता यसमा रहेछ भनेर उहाँले प्रुफ गर्नुभएको थियो र उहाँको रिसर्चमै जिन्दगी बित्यो। त्यो रिसर्चको ठेली उहाँले आन बिङमोरलाई समर्पण गर्नुभएको थियो। उहाँ महिला डक्टर हुनुहुन्थ्यो, उहाँले त्यसलाई व्यापक प्रयोगमा ल्याउनु भयो। त्यही क्रममा 1982मा लगभग इन्डियामा आएर उहाँले त्यो ज्ञानलाई छोड्नु भएको थियो, नेपालसम्म प्रवेश गर्नु भएन। र आज त्यसैको ज्वलन्त उदाहरण तपाईँहरूको अगाडि आज यत्रो मासमा देखिन र जुट्न सम्भव भएको छ। सीता भट्टराई जहाँ अहिले तपाईँहरूको अगाडि प्रष्टै हुनुहुन्छ। यदि मलाई लाग्छ संयोगवश हाम्रो भेट नभएको भए उहाँले यति बेला एक दुईवटा पिण्ड खाइसक्नुहुन्थ्यो होला, यहीँ हुनुहुन्छ। यति विकराल अवस्थामा उहाँलाई क्यान्सर सेलले भन्दा पनि स्ट्रेसले, तनावले सिद्धाइसकेको थियो। हामी 2019मा छौँ, 2030सम्म पुग्दा अबको 11 वर्ष, एकादश रुद्रको 11 वर्ष यति महँगो हुन्छ। अनायकमै मान्छेसँग सुविधा त हुन्छ, तर दुविधापूर्वक मान्छे तडपी तडपी छटपटाई छटपटाई मर्नुपर्छ। सुविधा सम्पन्न राष्ट्रहरूमा आज अत्याधिक सुविधाका उपभोग्य सामानहरू छन्, वस्तुहरू छन्, विलासिताका विलासी सामानहरू छन्, तैपनि आनन्द र खुसी चैन छैन। त्यसको एउटा मात्रै मार्गनिर्देशन दिन सक्ने राष्ट्र कुनै छ भने त्यो नेपाल बन्न सक्छ। हाम्रा म्यान्डेटमा बस्ने साथीहरूले, बुजुर्गहरूले, बुद्धिजीवीहरूले, राष्ट्रनायकहरूले, नेताहरूले र हाम्रा पत्रकार साथीहरूले संयोगमा अथवा होलसेलमै सबैले जुटेर काम गर्ने हो भने हामी संसारकै फेरि पनि गुरुदेश बन्न सक्छौँ र संसारलाई बाँच्ने कला हामी सिकाउन सक्छौँ। अहिले खाडी मुलुकमा हामी 48देखि 52 डिग्रीको तापक्रममा हाम्रा दाजुभाइहरू गएर 17-18 हजारको भिख मागिरहेका छन्। त्यो कुरा हामी हाम्रै डाँडा कान्लामा, बारीमा र पोखरी नजिकमा विभिन्न हर्बल जराबुट्टाहरूलाई उत्पादन गरेर सहजै डलरमा कन्भर्ट गर्न सक्छौँ। तर हामीलाई दृढ इच्छा शक्ति र विश्वास चाहिन्छ, लगनशीलता चाहिन्छ। 4 लाख रुपियाँ ब्याज काटेर 1 लाख रुपियाँ कमाउन विदेशी नै होइन कि 1 लाख रुपियाँ खर्च गरेर 4 लाख रुपियाँ भित्र्याउन सकिन्छ। तर त्यसको लागि दृढ इच्छा शक्ति र दरिलो कानुन अथवा हामीलाई काम गर्दाखेरि अवरोध नआउने व्यवस्थापन चाहिन्छ। यही जमराको रसलाई, अमृत रसलाई हामीले जनजनमा पुर्याउँ भन्ने एउटा आकाङ्क्षा साथ अघि बढ्दा केही कारणवश ती चिजहरूलाई दुरुपयोग भएर अहिले कपी पेस्ट अथवा माल प्र्याक्टिस, अस्वस्थ प्रतिस्पर्धाका कारणले जमरा खेतमा हालिन्छ, विषादी भएको अथवा युरिया एम्पस पोटासले ट्रिटमेन्ट गरिएको बारीमा अथवा रासायनिक मलहरू युज गरिएको बारीमा त्यस्तो चिजलाई तपाईँ हामीले खुलेआम किनेर खाइरहेका छौँ अथवा ग्रहण गरिरहेका छौँ। हामी एउटा सानो किराना पसलमा गएर चक्लेट किन्दाखेरि गिलो रहेछ भने खाँदैनौँ, तर हाम्रो जिन्दगी नै बर्बाद पार्ने सेवन गर्दैछौँ अमृत रसको नाममा विषादयुक्त गहुँको अमृत रस अथवा मृत रस भन्न पनि अत्युक्ति नहोला, किनभने त्यसलाई सुधार्नुपर्ने, त्यसका आफ्ना म्यान्डेटहरू पार गर्नुपर्ने, के अरे त्यसका विधानहरू छन्, ती विधानहरूलाई पुरा नगरिकन त्यसको एउटा स्लोगनै छ मैले बनाएको, मल बिउ माटो पानी तालिम लिनु भएको छैन भने नखानुहोस्, नजानी नजानी। तपाईँहरूले एक एकजनाले एक एकजनालाई म्यासेज प्रवाह गर्नुभयो भने भोलि कम्तीमा यो जमरा हाम्रो हरेक श्रेणीमा, हरेक बार्दलीमा बिहान उठेर प्रभात भ्रमणमा निक्लिँदाखेरि काट्दै गरेको देख्न पाइयो भने हाम्रो मकसद पुरा हुनेछ, हामी अनायकमा मर्ने छैनौँ। नत्र हामीले साधनाको बलले पनि परिवर्तन हुनेवाला छैन, डेप्थमा जान सकिनेवाला छैन। योग कर्मसु कौशलम, कुनै पनि कामलाई कुशलतापूर्वक गर्नलाई नै योग भनियो भने शरीर माध्यम खलु धर्म साधनम, त्यो अल्टिमेट ट्रुथको सत्यताको उचाइमा पुग्नका लागि हामीलाई स्वस्थ शरीर चाहिन्छ। स्वस्थ शरीर त्यति बेला मात्रै सम्भव हुन्छ हामीलाई जब खाना अथवा आहार पहिलो शर्त अन्न हि परम ब्रह्म, यदि त्यो शुद्ध छ, राम्रो छ भने। अब यस्ता धेरै कुराहरू छन् जुन सान्दर्भिक रूपमा बोल्नै पर्ने र भन्नै पर्ने हुन्छ। यहाँ समयको मलाई घन्टी भइसकेको हुनाले कुनै त्यस्तो प्रोग्रामहरू भयो या जिज्ञासाहरू काहीँ लाग्यो भने मैले ती कुराहरूलाई प्रस्ट्याउनेछु। यति भन्दै यी तिता मिठा शब्दहरूले यहाँहरूलाई काहीँ छेड पुर्याएको भए त्यो मलाई नै वापस दिनुहुँदै र मिडियामा रहने साथीहरूले पनि यसलाई नबङ्ग्याइकन यथास्थितिमा राम्ररी लेखिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरूबाट अहिलेलाई म ओझेलमा पर्ने अथवा बिदा लिने अनुमति चाहन्छु। जय प्रकृति, जय जमरा अभियान।
जुस खाई दीर्घ जीवन खोजौँ, आफ्नै रोग भारी पार्दै पिण्डा चाहिँ नरोजौँ, आफ्नै जीवन भारी पार्दै पिण्डा चाहिँ नरोजौँ भन्ने कुरा समग्रमा आइसकेको छ। खोजकर्ता भएर घन्टी एकचोटि मात्रै बजाएको, अरू वक्ताहरूलाई घन्टी दुईचोटि बजाइनेछ। अबको छोटो शुभकामना मन्तव्यको लागि गोकर्णेश्वर नगरपालिकाका मेयर आदरणीय सन्तोष चालिसेज्यू।
माननीय मन्त्रीज्यू, सांसदज्यू, विभिन्न क्षेत्रमाबाट आउनुभएका डाक्टर साहबहरू, सम्पूर्ण उपस्थिति महानुभावहरूमा मैले नमस्कार गर्न चाहेँ। नमस्कार। यो क्यान्सर केयर नेपालले यो कार्यक्रम राखेर यो सीता अर्गानिक एग्रो प्राली जो चाहिँ नि गोकर्णेश्वर नगरपालिका अन्तर्गत उहाँहरूले यो जुस उत्पादन गर्दै आउनुभएको छ र यसको सम्बन्ध क्यान्सर जस्तो रोगसम्म पनि छ। र म चाहिँ के भन्न चाहन्छु भने यो छोटो समयमा अब यो क्यान्सरको विषयमा एकातिर हाम्रो ठुला ठुला हस्पिटल खोलेका छन्, ठुला ठुला रिसर्चहरू भइरहेछन् र डाक्टर साहबहरू हुनुहुन्छ। र हाम्रो भनाइ चाहिँ त्यो एउटा पक्ष मात्रै हो, त्यो क्यान्सर भइसकेपछिका पक्ष हुन्। र हाम्रो उद्देश्य चाहिँ क्यान्सर जस्तो रोग लाग्नै नदिनलाई के गर्ने भन्ने कुरा हो। लाग्नै नदिने चाहिँ पक्ष के हो? लागिसकेपछिका निवारण र लाग्नै नदिने कुरोमा अब यो अहिले यो जुस जुन जमराको जुसको कुरा छ, यो चाहिँ एउटा अब मेरो नगरपालिकाभित्र मैले यो डाइट सरस्वती कुरा गर्न चाहन्छु। म पनि मर्निङ वाक जाँदा 2 महिना जति यो जुस खाएको थिएँ। अनि एक दिन हाम्रो सीता म्याडमसँग भेट भयो, हाम्रो सरले लिएर आउनुभयो। अब उहाँले भन्नुभयो अहिले जताततै चाहिँ नि यो अर्ग्यानिक छैन है मेयर साहब, यो तपाईँले जे खाइरहनु भएको छ बुझेर मात्रै खानुहोस् भनेपछि भोलिपल्टबाट स्टप गर्नुपर्ने अवस्था आयो मलाई। के हो के हो त्यसो छ भनेर फेरि जताततै यो जुस पाइन्छ अहिले, खास गरी मर्निङ वाक गर्ने ठाउँमा त्यहाँ लाइन बसेर खान्थेँ म। अनि मासिक रूपमा मेम्बर बनाएको थिएँ। अब आफ्नो नगरपालिकाभित्र माथि त्यो शहीद पार्कको माथि असाध्यै रमणीय स्थानमा राखेर बेच्नुहुन्थ्यो। त्यहाँ मर्निङ वाक आउनेहरूले लाइन बसेर खाने गरेको थियो। त उहाँले त्यो भनेपछि मैले अहिले रोकिरहेको अवस्था छ र म चाहिँ उहाँसँग त्यो एग्रिमेन्ट गर्न खोजिरहेको छु नगरपालिकाबाट र रिसर्च पनि गर्न खोजिरहेको छु। यदि नगरपालिकाभित्र त्यस्तो गैर जिम्मेवार हिसाबले चाहिँ नि जुस वितरण भइरहेछ भने शङ्का लाग्ने स्वाभाविक जस्तो पनि लाग्यो मलाई। सयौँ 150जनालाई दिनको दिन खानको लागि ठुलो मात्रामा त्यो कसरी उत्पादन भइरहेको छ, कसरी कहाँ भइरहेको छ भनेपछि यसलाई चाँडै उत्पादन गर्नुको लागि, समयभन्दा पहिले उत्पादन गर्नुको लागि त केमिकलको प्रयोग भएको हुनसक्छ र केमिकलको प्रयोग भएको छ भने त्यसले झन् नकारात्मक चाहिँ असर गर्छ भने त्यस्तो चिज खाइरहेको छ भने अब नगरपालिकाभित्र चाहिँ हामीले के गर्नु खोजेका छौँ भने जोसँग सम्झौता हुन्छ उहाँले जिम्मा लिनुपर्छ, पुरा जिम्मा लिनुपर्छ। जो जो साथीहरूले त्यो प्रयोग गर्नुहुन्छ उहाँको जिम्मा लिने गरी उहाँसँग हामी सम्झौता गर्दैछौँ र त्यो सम्झौताभन्दा बाहिरकोलाई चाहिँ हामी चाहिँ बिक्री वितरण गर्न पनि दिँदैनौँ। यो हिसाबले चाहिँ नि हामी लागि परेका कुरो मैले भन्न चाहेँ। र मेरो नगरपालिकाभित्र कमसेकम सीताजी उहाँ यो जमराको जुसबाट लडेर चाहिँ नि आफ्नो रोगबाट मुक्ति पाउनु भए पनि हुनाले अब उहाँलाई जति यो विषयमा थाहा अब हामीलाई छैन र मैले यसमा चाहिँ नि अनुसन्धान गर्दैछु र उहाँलाई अगाडि बढाउनुको लागि गोकर्णेश्वर नगरपालिकाले प्रमोट गर्दैछ। र हुन त मैले नगरपालिकाको तर्फबाट मेरो नगरपालिकाभित्र क्यान्सर भएका रोगीहरूलाई मैले 50,000 रुपियाँ डोनेट गर्ने गरेको छु नगरपालिकाको तर्फबाट। तर मैले अघि नै भने त्यो दोस्रो पक्ष मात्रै हो, त्यो मेरो पहिलो पक्ष भनेको क्यान्सर जस्तो रोग लाग्दै नलागोस्, लागेपछि मैले 50,000 दिनुसँगको अर्थ खासै छैन। त्यो चाहिँ अब अहिले लागिरहेको छ त अब पीडित हुनुहुन्छ र मैले चाहिँ त्यो व्यवस्था गरेको छु। अहिले नगरपालिकाभित्र चाहिँ नि जोसुकैलाई पनि अब यो क्यान्सर जस्तो रोग लागे प्रमाणित छ भने उहाँलाई चाहिँ म 50,000 रुपियाँको चाहिँ नि डोनेट नगरपालिकाले सहयोगी भूमिका खेलिराखेको छ। र अब चाहिँ नि यो सीता अर्गानिक एग्रो प्रालीलाई चाहिँ नि मैले प्रयोगमा लिएर आउन लागेको छु नगरपालिकाभित्र, यो मैले सबैलाई जानकारी गराउन चाहन्छु। र यसको माध्यमबाट रिसर्च पनि हुन्छ, कति त्यस्ता साथीहरूलाई चाहिँ यसको माध्यमबाट यो आफ्नो रोगमा चाहिँ नि सफलता प्राप्त भयो भन्ने कुराको पनि रेकर्डसहित अब हामी यसलाई अगाडि बढाउने कुरा म जानकारी गराउँछु। र आज यो कार्यक्रम राखेर विशेष रूप।
नभएर चिकित्सक व्यक्तित्व, त्यसले गर्दा कतिले त भोला रिजाल कस्तो होला, भोला रिजालले बोलेकै कस्तो होला, मन छ नि त अलिकति सुन्ने। त्यसले गर्दा थोरै समय आदरणीय डाक्टर साहेबलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आप्तहरूको चर्याइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ।
आजका यस कार्यक्रमका सभापति महोदय र मेरा अनन्य मित्र, सम्पूर्ण महानुभावहरू जो एकअर्काका परिपूरक हुनुहुन्छ, सबैलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु। अब आजको यो कार्यक्रम मलाई कता कता धेरै नै खुसी लागेको छ। म नआएको भएदेखि धेरै कुरा छुट्ने रहेछ र आएदेखि नै हाम्रा उद्घोषकज्यूले यसरी यो कार्यक्रमलाई सम्हालेर यहाँसम्म ल्याइदिनु भयो। हामीलाई अहिले झन्डै 1.5 घन्टा भएछ, बितेको पत्तै भएन साँच्चै, र त्यसबाट धेरै कुरा ज्ञानको पनि अनुभव भयो। म यसको लागि मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। यो कार्यक्रम विशेष मलाई यस कारणले पनि लाग्यो, म सोध्दै थिएँ कि आज के होला, त्यहाँ के गर्नु पर्ला, अथवा कस्तो खालको, कस्तो चियापान होला, के होला भन्दा भन्दै भन्दा भन्दै भित्र पस्दाखेरि यो क्यान्सर केयर नेपालसँग सीता अर्गानिक एग्रो प्राली र जुन उद्घोषकजीले जमराको बारेमा र अहिले भर्खरै हाम्रा अनुसन्धानकर्ताले जे भन्नुभयो, यो मैले सुनेको मात्रै विषय थियो। अब यसमा अर्का मित्र सन्तोष चालिसेजी डाइरेक्टली यसैमा इन्भल्भ हुनुहुन्छ भन्ने त मलाई थाहै थिएन। त्यसको लागि पनि म यस्तो किसिमको कार्यक्रमलाई म सधैँ सिरोपर्य गर्छु। एकदमै खुसी लाग्छ कि नयाँ कुनै चिज आयो भनेदेखि त्यसलाई कसरी सहयोग गरौँ भन्ने नै लाग्छ र त्यसैको प्रतिफल नेपालमा आज हजारौँ टेस्ट ट्युब बेबीबाट बच्चा पनि जन्मिसके। पहिलो बच्चा ओममणि तामाङको जन्म हुँदाखेरि एउटा नेपाल नै प्रफुल्लित भएको थियो र नेपाललाई विश्वले फेरि चिन्ने पनि मौका पाएको थियो। त्यस्तै गरेर म चाहन्छु आज हाम्रो यो जुन जमराको रसलाई यदि हामीहरूले विश्व बजारमा लिएर गएर यदि नेपालको एउटा कोसेली भनेर प्रमाणित गर्ने हामीहरूले जुन जमर्को गरेका छौँ, यो चाहिँ अत्यन्तै राम्रो। यहाँ त के हुन्छ भने कुदृष्टि पर्छ। हाम्रो नेपाल गार्मेन्टमा धेरै माथि थियो, त्यस्तै गरेर कार्पेटमा त्योभन्दा माथि थियो, त्यसपछि पस्मिनामा माथि भयो, मेडिकल एजुकेसन र मेडिकल सर्भिसमा माथि थियो। आज सबैमा कुदृष्टि परेर हामीहरू तल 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 पर्दै कहाँ पुग्छौँ थाहा छैन। त्यस्तो यसको कसैको आँखा नलागिदियोस्। यसले सधैँ आजभन्दा भोलि, भोलिभन्दा पर्सि हाम्रो नेपालीहरूको त स्वास्थ्यमा यसले अत्यन्तै सकारात्मक असर पार्नुका साथै विदेशमा पनि यसले आफ्नो हात लियोस् र उनीहरूलाई पनि नेपाल चिनाउने यसैले मौका दियोस् भन्ने म शुभकामना पनि यही फोरम मार्फत म दिन चाहन्छु। र यो एउटा यस्तो चिज हो कि नेपाललाई यदि आज पनि हामीहरूले सुनको थाल लिएर हामीहरू भिख माग्ने राष्ट्रको पङ्क्तिमा छौँ। यो चाहिँ कस्तो दुर्भाग्य छ भनेदेखि हाम्रा यहाँका जडीबुटीदेखि लिएर हाम्रा यहाँका जति पनि मिनरलहरू छन्, यी कुराहरूलाई अरूले अन्वेषण गरेर लगेर हामीमाथि नै फेरि थुपरेर हामीलाई चाहिँ कङ्गाल बनाएका छन्, आफू चाहिँ धनी भएका छन्। त्यसकारण यदि यसको यस्तो महिमा छ र यदि हामीहरूले यसलाई अगाडि बढाउन सक्यौँ भनेदेखि अत्यन्तै राम्रो कुरा हो। मेरो पनि यसमा केही सहभागिता हुनसक्छ, सहयोग हुनसक्छ भनेदेखि म पनि यस कुरामा म सहयोग दिन तयार छु। अन्त्यमा आज सम्मानितहरूको तर्फबाट मलाई केही भनिदिनुहोस् भनेको हुनाले यो सम्मान त एउटा अत्यन्तै राम्रो कुरा हो, यहाँहरूले मलाई सम्मान गर्नुभयो, तर सम्मान पाउँदैमा यसको अभिभारा सिद्धिँदैन। अझ आफ्ना आफूमाथि आइपरेका जति पनि कामहरू छन् त्यसलाई अझ राम्रो कसरी पार्ने भन्ने एउटा दायित्व पनि अझ थप्नु भएको छ। हाम्रो लोकबहादुर टन्डनजी हाँस्दै हुनुहुन्छ, किनभनेदेखि उहाँ पनि यही लाइनमा हुनुहुन्छ र भोलि गएर कसरी आफू एक नम्बरमा आउँ, कसरी सेवा गरौँ, के गरौँ भन्नेमा उहाँ सधैँ यहाँसम्म कि काठमाडौँमा हप्तै पछि यो सडक आन्दोलन, बागमती आन्दोलन, जुन सफाई आन्दोलन छ त्यसमा लाग्नु भएको पनि 160 भइसक्यो, 93 भयो। त्यसकारण यो प्रत्येक कुरामा जसरी हाम्रो सहभागिता हुनसक्छ, यदि हामीहरूले गएर बोल्दाखेरि, हामीले गएर हेर्दाखेरि हाम्रो उपस्थितिले पनि केही चिज हुन्छ भनेदेखि यो कार्यक्रम, यो अभियानलाई पनि मेरो पूर्ण समर्थन छ र यहाँहरूको उत्तरोत्तर प्रगति र शुभकामनाका साथै यहाँहरूले मलाई गर्नुभएको सम्मानको लागि आयोजक वर्गहरूलाई म धन्यवाद दिँदै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यो उत्साहप्रद, प्रेरणाप्रद वचन र कर्मलाई हामीले पनि निरन्तरता पाउनेछौँ र उहाँको सहयोग पाइरहनेछौँ, हामी आशावादी छौँ। हामीले खबरदारी गर्दै यहाँ ल्याएका छौँ। त्यसले गर्दा त्यो खबरदारी सभामा पनि जानुपर्ने कुरा मलाई सूचना आइरहेको छ। त्यही भएर शुभकामना मन्तव्य त्यो पनि 1.5 मिनट पनि लाउनुहुन्न दाइले। आदरणीय व्यक्तित्व रामेश्वर फयालज्यू।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, अतिथि मित्रहरू, सम्मानित व्यक्तित्वहरू र यहाँ मैले सिँगै देश देखेँ, त्यसैले सिँगै देशलाई को जय होस्, नेपालको जय होस्, जय नेपाल, जय नेपाल। शुभकामना भन्न चाहन्छु। जुन जुन विधामा असाध्यै राम्रा काम गरेर सम्मानित हुनुभएको छ, तपाईँले गर्दै आउनुभएको काम अझ सफल होस् र आयोजकले जे कामका लागि आज समन्वय गर्नुभएको छ, आयोजकको उद्देश्य पनि पुरा हुन सकोस् र हाम्रो देश संसारले सिक्ने धेरै विषयहरू भएको हो। अग्लो सगरमाथा मात्रै होइन, 5000 वर्ष अगाडिदेखि ऋषिमुनिले दिएको ज्ञान, ती ज्ञानका धनीहरूले अब एक झोला औषधि बेच्ने र एक बगली पैसा आउने स्थिति बनोस्। त्यसका लागि पाखन वेदहरू पनि चिनौँ, जमराहरू पनि चिनौँ, प्रतिभाहरू पनि चिनौँ, बुद्धहरू पनि चिनौँ, पशुपतिहरू पनि चिनौँ। हामीसँगै सबै क्षमताहरू छन्। त्यसका लागि मन सफा गरौँ, बालमती सफा गरौँ। जन्मदिनमा मनाउनेहरूले आफूभन्दा अरूलाई दुई रुख रोपौँ, दुई फुल रोपौँ, रुख रोपिरहेको बखत पौष्टिकता दिने खालका नि रुखहरू रोपौँ, दुई थुन्चे फोहोर सफा गरौँ, आफै सफाइमा लागौँ, देश सफा हुनेछ, हरियो नेपाल बन्न सम्भव छ, स्वच्छ नेपाल बन्न सम्भव छ। त्यसका लागि सबभन्दा पहिलो काम मन सफा गर्नुपर्दछ, अनि बालमती सफा हुन्छ भन्ने मलाई लाग्छ। यसो भनिरहेको बखत मैले मेरो विषय म सक्न चाहन्छु र यसका लागि राष्ट्रले प्रण गरिरहेको छ, त्यो के हो भने 2085 वैशाख 1 गते आउँदा हामीले प्रयोग गरिरहेका यातायातका साधनहरूमध्ये विद्युतीय नै विद्युतीय बनाउन सकिएला? यो कठिन काम छ। हामीले अहिले चलन चलाइरहेको यो दाइजो बोकेर हिँड्ने प्रणालीको सट्टा अर्को प्रणाली ल्याउन सकिएला? त्यो तपाईँहरूसँग म प्रश्न गर्न चाहन्छु। छोरा र छोरी बराबरी मान्नुहुन्छ? शारीरिक श्रम र मानसिक श्रम गर्नेलाई उस्तै मायाले हाँसेर भन्नुहुन्छ? अनि गाउँमा सहरका सुविधाहरू इन्टरनेट पुर्याउन हाम्रा तीन सरकारले सक्छन्? हामीले सक्नै पर्दछ। जय नेपाल।
मायाको चिनो वितरण गर्ने कार्यक्रम, त्यसमा दोसल्ला ओढाएर मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्छु भोलिन्टियर साथीहरू। मायाको चिनो निलाई माधवलाई दिन।
लामो समय लिन्न, मन्त्रीज्यूलाई पनि मैले रोकिराख्न मिल्दैन। सबभन्दा पहिला यो क्यान्सर केयर नेपाल र सीता अर्गानिक एग्रो प्रा.लि जसको वार्षिक उत्सव समारोह पनि हो आज। म यो वार्षिक उत्सव समारोहमा यी दुवै संस्थाहरूको आज जे कार्यक्रम हुन गइरहेको छ त्यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसपछि आज उहाँहरूले केही व्यक्तिहरूलाई सम्मान पनि गर्नुभएको छ। म सम्मानित व्यक्तित्वहरूलाई आफ्नो तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु र उहाँहरूको जीवनको उत्तरोत्तर प्रगतिको म कामना पनि गर्न चाहन्छु। आज यो दुवै संस्था म निर्वाचित भएको क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 3 भित्र स्थापना भएका संस्थाहरू हुन्। संस्थाहरूले आफ्ना उद्देश्य अनुरूप समाजमा जे जे गरिरहेका छन्, मलाई लाग्छ यो दुवै संस्थाहरूले समाजमा रहेका अन्य सङ्घ संस्थाहरूभन्दा, समाजमा रहेका अन्य निकायहरूले भन्दा आफूलाई बेग्लै ढङ्गले समाजमा स्थापित गराउने उद्देश्यले अगाडि बढिरहेको कुरा मैले यहाँ भनिराख्न जरुरी छैन। म यो दुवै संस्थाहरू फेरि पनि आफ्नो उद्देश्यमा अगाडि सफलतापूर्वक पुग्न सकोस् म शुभकामना व्यक्त गर्न चाहन्छु। मैले क्यान्सरको बारेमा पनि यहाँ धेरै भनिराख्दिनँ, ममा त्यसको पूर्ण ज्ञान पनि छैन। यहाँ मेडिकल क्षेत्रका डाक्टरहरू पनि यहाँ आज सम्मानित हुनुभयो, त्यसकारण मैले यसमा त्यति धेरै म जान चाहन्न। सीता भट्टराईजीले अहिले यो अर्ग्यानिक क्षेत्रमा जे काम गरिराख्नु भएको छ, खास गरिकन जुसको यो कामलाई जसरी अगाडि बढाइराख्नु भएको छ, हामीसँग पनि उहाँले यसलाई परिचित गराइसक्नु भएको छ र थुप्रै यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू योसँग आत्मसात गर्दै अगाडि बढिराख्नु भएको पङ्क्ति आज यहाँ धेरै छ। मैले यसको बारेमा अरू केही कुरा भन्दिनँ। म विज्ञानको विद्यार्थी पनि होइन, म राजनीतिक कर्ममा लागेको मान्छे हुँ र यहाँ अरू विद्वान मित्रहरू पनि मञ्चमा मैले देखिरहेको छु। उहाँहरूले बोल्न पाउनुहुन्छ पाउनुहुन्न मलाई थाहा छैन, तर मैले यति कुरा चाहिँ आज भन्छु। सामान्य नेपालीहरूलाई 40 कटेपछि के के रोग लागिहाल्छ। रोग लागेपछि अझ रोगले बढ्ता च्यापेपछि हामी हस्पिटल पुग्छौँ। हस्पिटल पुगेपछि तपाईँको औषधिको प्रक्रिया सुरु हुन्छ र कतिपय सन्दर्भमा त्यही औषधिले सबै मान्छेलाई उसै गरी काम गर्छ भन्ने छैन। यो विज्ञानले प्रमाणित गरेको कुरा हो, किनभने जन्मदेखि नै मान्छेको अवस्था कसरी सुरु हुन्छ र पछि उसको इम्युनिटी पावर कस्तो हुन्छ त्यसमा आधारित हुन्छ औषधिको काम गर्ने प्रक्रिया। र धेरै मान्छेहरूले केही गर्न नसकेपछि, औषधिले नथामेपछि जमरा जुसको कुराकानी अहिले छ्यापछ्याप्ती छ। सीताजीले मलाई अस्ति एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, दाजु फेरि जमरा जुस भन्दैमा अन्धको जमराको चाहिँ म ग्यारेन्टी गर्न सक्दिनँ, मेरो मात्रै भन्नुभयो। मैले त्यसलाई एकदमै गम्भीर रूपमा लिएँ। र अहिले त घर घरमा, अघि यहाँ मर्निङ वाकको कुरा आयो, अहिले त घर घरमा बिहान तपाईँ जमराको जुस पिउनुहुन्छ भन्दै आउने साथीभाइको सङ्ख्या पनि धेरै भइसकेको छ।
अभियन्ताहरूले आफ्नो ठाउँबाट यो अभियानलाई व्यापक रूपमा प्रचार प्रसार गर्नुभयो र यो अभियान ठिक छ भनिदिनु भयो भने यो अभियान देशभरि मात्र होइन, नेपालबाट अरूले पनि सिक्ने मौका पाउँछ भन्ने मलाई विश्वास छ। र हाम्रो जीवन स्वस्थकर, निरोगी र अझै भन्ने हो भने क्यान्सर मुक्त बन्न सक्छ भने आशावादी र विश्वस्त भएर हामी जुन विधि र प्रक्रियाबाट यो जौको रस खान भन्नुभएको छ, यसले हाम्रो जीवनमा सहयोग पुर्याउँछ भन्ने विश्वास गर्दछु। मैले पनि यो जौको रस खाने गरेको छु, तर आज यहाँ उम्रेको देख्दा र मेरो निवासमा चाहिँ गमलामा उमार्दाखेरि चाउरी परेर उम्रेको भए पनि
खाने गरेको छु। म पनि सिक्न चाहन्छु राम्ररी कसरी उम्रिन्छ भनेर, र निरन्तर म पनि पाएसम्म खाने गरेको छु। अर्कोतर्फ यहाँहरूको यो अभियानमा मैले कहाँ कहाँ सहयोग पुर्याउनु पर्छ, मेरो आफ्नो उपस्थिति अथवा भनौँ कतिपय निर्णयहरूले सहयोग पुग्छ भने म पुर्याउन तयार छु। तपाईँहरूले बाटो मलाई देखाउनुपर्छ। म अहिले पनि सम्झिन्छु, अघि भन्नुभयो कि 1939 तिरको यो जमराको प्रचलन सुरु भएको, म आज पनि सम्झिँदै थिएँ कि दोस्रो विश्वयुद्धमा गोर्खाली सेनाले बोर्नियोको जङ्गलमा खान नपाएपछि घाँस खाएर धेरै दिनसम्म लडाइँ लडेका थिए र स्वस्थ नै रहे र उनीहरूले दोस्रो विश्वयुद्धमा जसले आफ्नो जीवनलाई त्यसरी चाहिँ अगाडि सारे, धेरैले पदक तकमाहरू पाएको पनि मैले सुनेको छु। त्यस कारणले गर्दाखेरि यो जुन तपाईँहरूको अभियान छ यसले सम्पूर्ण नेपालीमा प्रभाव पारोस्, अगाडि बढ्नुहोस्, साथ पाउनुहुन्छ, नडराइकन अगाडि बढ्नुहोस्। सधैँ निरन्तर तपाईँहरूको साथमा रहनेछु भन्ने विश्वास दिलाउँदै आजलाई बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू। अब यहाँहरूलाई एउटा सूचना सम्प्रेषण गर्न चाहन्छु। हजुरहरू पनि यस संस्थामा आबद्ध हुन चाहन्छ।
अब उठेरे उठेरे
दियो बाल्छौँ, निभाउँदैनौँ। हामी दियो चाहिँ प्रज्वलित भइरहन्छौँ। हाम्रो दियो बत्ती निभाउने संस्कार भन्दा पनि बत्ती बालेर निवसति तव गेहे निश्चल सिन्धुपुत्री प्रविशति कुजदण्डै कालिका वैजयन्ती तव वदन सरोजै भारती भातु नित्यं न चलत् तव चित्तं पादपद्मं मुरारे।
त्यसलाई पनि मन्त्रीज्यूले उहाँलाई अलिकति खुवाइदिनु पऱ्यो, उहाँलाई अलिकति खुवाइदिनु पऱ्यो। ल खुवाइदियो भयो, ल भयो।
लै लै नबस्नु खाली के काठन् पानी लै लै बजाइदेऊ ताली।
मन्त्रीज्यूलाई मायाको चिन्ह, मायाको चिन्ह मन्त्रीज्यू,
अब
ल ल ल, यो चाहिँ ल्याउनु न, यो अहिले फोटो। ल तपाईँले यहाँ दिनु। हजुर अलिकति यता आउनु, विशेष एउटा सम्झना। यो चाहिँ राम्रो फोटो आओस् बाउ, अलिक पछाडि गयो भने।
ल एकचोटि चाहिँ खाली नबसिकन ताली पड्काएर यो कार्यक्रमलाई उत्साह थपिदिनु हुन, प्रोत्साहन गरिदिनु हुन, सम्मान गरिदिनु हुन, आदर गरिदिनु हुन सम्पूर्ण महानुभावहरूमा हार्दिक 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 अनुरोध गर्दै।
ल मन्त्रीज्यू, अब मैले हजुर।
सम्पूर्ण साथीभाइ र विशेष गरेर यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका हाम्रा प्रमुख अतिथिज्यू गइसक्नु भएको छ। र त्यसै गरी विशिष्ट अतिथि र अतिथि सम्पूर्ण मेरो एग्रो सीता अर्गानिक एग्रो प्रालीको निमन्त्रणा स्वीकार गरेर विभिन्न जिल्लाबाट आफ्नो अमूल्य समयलाई वास्ता नगरी आउनुभएका मेरा प्रेरणादायी साथीहरू र यहाँ हामीले गरेको जुन निमन्त्रणा थियो त्यसलाई स्वीकार गरेर पाल्नुभएका डाक्टर, हाम्रो नगर प्रमुखज्यू र वार्ड अध्यक्षज्यूहरूलाई धेरै धेरै धन्यवाद साथै हार्दिक कृतज्ञता प्रकटाउन चाहन्छु। आज यस गरिमाया उपस्थितिमा सम्पूर्ण मेरो साथीहरूलाई, मेरो शुभचिन्तकहरूलाई, सम्पूर्ण मान्यजनहरूलाई र विशेष गरेर मलाई नयाँ जीवन दिने, नयाँ सोच गरिदिने म मेरो गुरु पवन महताराज्यूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। यदि उहाँले अघि नै भनिसक्नु भएको छ, उहाँसँग मेरो भेट नभएको भए सायद मैले दुईवटा पिण्ड त होइन धेरै नै खाइसक्ने बेला भइसक्थ्यो होला। म त्यतातिर धेरै पछाडि जान चाहन्न, किनभने हामीलाई धेरै ढिलो भइसकेको छ। म यो जमराको जुस कै सम्बन्धमा थोरै केही जानकारी गराउन चाहन्छु। सबै हाम्रो शिक्षित वर्ग, मभन्दा धेरै जान्ने गुरुहरू र माननीयहरू र नगर प्रमुखले पनि हामीलाई अघि नै भनिसक्नुभयो। यसको बारेमा मैले धेरै खुलाउनु पर्ने केही पनि छैन र मैले छोटकरीमा के भन्न चाहन्छु भने जमराको जुस एउटा अमृत रस बन्छ जब हामीले त्यसलाई सही ढङ्गले सही तरिकाले बनायौँ भने। तर हामीले जुन अहिले सहरमा भएको विकृतिहरू छ त्यो तरिकाले गयौँ भने हामी राम्रो, म त निको भएँ, सीता त निको भए रे, उसको गुरुले उसलाई नयाँ जीवन दियो रे भनेर जहाँ तपाईँले नबुझिकन जमराको जुस पिउनु भयो भने पक्कै पनि त्यसले फाइदाको सट्टा हानि गर्नेछ। र मैले जमराको बारेमा यति नै भन्न चाहन्छु कि जमरा सबै जमरा गुणी हुँदैनन्। तपाईँले विज्ञसँग सरसल्लाह लिएर बुझेर मात्रै गर्नुभयो भने मात्रै जमराले हजुरलाई फाइदा गर्ने हो, नत्र त्यसले नोक्सान, ठुलो नोक्सान पनि पुर्याउन सक्छ। र अब म क्यान्सरतिर पनि फर्किन चाहँदैन, किनभने सबै कुरा यहाँ अघि नै भइसकेको छ। मलाई यो सभालाई समापन गर्ने को लागि यो माइक हस्तान्तरण भएको थियो र त्यसैलाई ध्यानमा राख्दै मैले अलिकता क्यान्सर केयरतिर फर्किन चाहन्छु। क्यान्सर केयर कसरी जन्मियो भन्ने कुरा अलिकता प्रश्न पार्न चाहन्छु। प्रमुख अतिथिज्यू, हाम्रो अतिथि डाक्टर वर्गहरू लगभग उहाँ गइसके पनि यहाँ उपस्थित मेरा साथीभाइ मित्रहरूलाई म के भन्न चाहन्छु भने क्यान्सर केयर एग्रोबाटै जन्मेको हो। एग्रो भनेको पहिला एग्रो थिएन। मेरो आदरणीय गुरु पवन महताराज्यूले एउटा टपरीबाट सुरु गरेको यो अभियान हो। उहाँले टपरीमा जमरा राखेर मलाई खुवाउनु भएको थियो। अहिले देशको कुना कुनामा, हरेक जिल्ला जिल्लामा हामीले पुर्याइसकेका छौँ। यहाँ सायद हाम्रो एग्रोबाट को को आउनु भएको छ एकचोटि हात उठाउन सक्नुहुन्छ? को को हुनुहुन्छ जमराको जुस सम्बन्धित? उहाँहरू सम्पूर्ण आफ्नो आफ्नो जिल्लाबाट आउनु भएको छ।
सुन्नु न, तपाईँसँग कार्ड केबल के अरे कपी गर्नलाई केबल छ?
काठमाडौँको प्रतिनिधित्व मैले गरेछु भने काठमाडौँ बाहिरबाट धेरै आउनु भएको छ।
छैन। एकैछिन म
र यो जुन जमात जम्मा गरिदियो, जुन जमातमा हामी भेला हुन पायौँ, यो एग्रोको कारणले क्यान्सर केयर जन्मेको हो।
तपाईँसँग कार्ड कपी गर्ने केबल छ? हजुर? कार्ड कपी गर्नलाई केबल छ? छैन।
एउटी महिला मसँग सहयोगको भिख माग्न आएकी थिइन् आजभन्दा 2 वर्ष पहिले। दिदी, मलाई पनि तपाईँलाई जस्तै क्यान्सर भएको छ, मलाई तपाईँको जमराको जुस खुवाएर बचाउनु। तर उहाँको क्यान्सर यति फैलिसकेको थियो, एकदमै दर्दनाक थियो। मैले उहाँलाई, म त डक्टर पनि होइन, कुनै विज्ञ पनि होइन, म त एउटा जमराको जुस सेवन गरिरहेको बिरामी थिएँ, म आफै पीडित थिएँ। र पनि मैले हुन्छ बहिनी तपाईँ मसँग बस्नुहोस् भने ऊ महिला यति पीडित थिइन् कि उनलाई घरबाट निकालिएको थियो, क्यान्सर भयो भनेर बुढाले अर्कै बिहा गरेको र सासूले पनि क्यान्सर सर्छ भनेर 4 वर्षको बच्चासहित घरबाट बाहिर निकालेको थियो। र मैले उहाँलाई सहारा दिएर, मेरो घरमा सहारा दिएर उपचार गर्नको लागि कोसिस गरेँ। मेरो घर परिवार र साथीभाइबाट सानो सानो डोनेसनबाट मेरो यो क्यान्सर केयर सुरु भयो। पहिलो दिनमा हामीले 14,000 उठायौँ, तेस्रो दिनमा 60,000। त्यसो गरेर हामी क्यान्सर केयर हस्पिटल हरिसिद्धिमा लगेर गयौँ। उहाँलाई धेरै पैसा उठे, पचासौँ लाख पैसा उठे, तर उहाँलाई हामीले बचाउन सकेनौँ, किनभने उहाँ धेरै ढिलो भइसकेको थियो, उहाँ बाँच्नु भएन। र मैले त्यति बेला त्यहाँ क्यान्सर केयर हस्पिटलमा गएर डाक्टर कपेन्द्र श्रेष्ठ जो अहिले यहाँ उपस्थित हुनुहुन्थ्यो, सायद उहाँ अहिले गइसक्नु भएको छ, डाक्टर कपेन्द्रलाई भने, डाक्टर साहब म अब यो गर्न सक्दिनँ, म ड्रप गर्छु। र कपेन्द्र श्रेष्ठले भन्नुभयो, सीताजी तपाईँले गरेको यो यहाँसम्म यो आधामा छोड्नुभयो भने त यो तपाईँले गरेको पाप हुनेछ, यसलाई तपाईँले पूर्णता दिनुपर्छ, यसलाई अन्तिम बिन्दुमा पुर्याउनुपर्छ, त्यसको लागि के गर्नुपर्ने हो हामी सहयोग गर्छौँ भनेर साथ दिनुभयो। र म धन्यवाद दिन चाहन्छु क्यान्सर केयर हस्पिटलका वरिष्ठ क्यान्सर सर्जन डाक्टर कपेन्द्र श्रेष्ठज्यूलाई। उहाँले पनि मलाई यो क्यान्सर केयर स्थापना गर्नमा ठुलो हात छ। उहाँको एउटा वचनले गर्दा म यतातिर क्यान्सर केयरको बारेमा सोच्न बाध्य भएँ। त्यसै गरी हाम्रो महासचिव अजित शाहज्यू, अजित शाहको पनि यसमा ठुलो हात छ। म त एउटी महिला, त्यो माथि पनि म आफै क्यान्सर पीडित, त्यसपछि त्यो माथि अझै म डिप्रेसन पनि थियो मलाई। मेरो विगतका कहानीहरू सबै सामाजिक सञ्जालहरूमा छताछुल्ल छ, सबैले प्रायले पढिसक्नु भएको छ, देखिसक्नु भएको छ। म विशेष गरेर मेरो साथीभाइहरू जो जो क्यान्सर केयर र सीता अर्गानिक एग्रो मा आबद्ध हुनुहुन्छ उहाँलाई के भन्न चाहन्छु भने सबभन्दा ठुलो कुरा आत्मबल हो। तपाईँको आत्मबल दृढ भयो भने तपाईँले मृत्युलाई पनि जित्न सक्नुहुन्छ र तपाईँलाई हरेक व्यक्तिले साथ दिनुहुन्छ। त हामीलाई अघि हामीलाई प्रमुख अतिथिज्यूले पनि भनिसक्नुभयो, नगर प्रमुखज्यूले पनि भनिसक्नुभयो, तपाईँले यदि राम्रो काम गर्नु भएको छ भने पक्कै पनि म साथ दिन्छु भन्नुभयो तपाईँहरूकै अगाडि। कतिपय साथीहरू अहिले जुन खालको बजारमा विकृति छ जमराको लागि लिएर, त्यसले गर्दाखेरि डगमगाइरहनु भएको छ। म तपाईँहरूलाई के विश्वस्त गराउन चाहन्छु भने तपाईँ नडगमगाउनुहोस्। हामी र सम्पूर्ण राम्रा मान्छेहरू र यदि हाम्रो प्रशासनमा, हाम्रो सरकारमा पनि राम्रो मान्छेहरू छन् भने पक्कै पनि साथ दिनेछन् र हाम्रो यो राम्रो चिजलाई नेपालभरि मात्रै होइन, देश नेपाललाई नै चिनाउने गरी बाहिर टाढा टाढा हामी देश विदेशसम्म पनि पुर्याउनेछौँ। त्यसै गरी म धन्यवाद दिन चाहन्छु मेरा सम्पूर्ण क्यान्सर केयरका टिमहरू जसले अरात्र खटेर अरूको सेवामा राति 12 बजेसम्म पनि हस्पिटलमा, 2 बजेसम्म पनि हस्पिटलमा अरूको सेवा गरेर क्यान्सर केयरलाई खडा गर्न मद्दत पुर्याउनु भयो। र त्यसै गरेर पत्रकार मित्रहरू हाम्रो गरी दिया मिडियाका भाइ के अरे दीपक चामलिङज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हर बखत हाम्रो न्युजहरू सम्प्रेषण गर्नुहुन्छ, खबरदारी गर्नुहुन्छ, हामीले गलत गर्न कहीँ गलत गर्छौँ कि भनेर जहिले हामीलाई सम्झाइरहनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै जनलय टिभीका किशोर सुनवार र लक्ष्मण रसाइलीज्यू, उहाँले पनि हामी राति 12 बजे फोन गर्दा पनि उहाँहरू उठेर आएर हामीलाई साथ दिनुहुन्छ। र मैले अहिले सबैको नाम लिन थालेँ भने धेरै लामो हुन जान्छ। यहाँ मैले देखेको अनुहारहरूमा धेरै साथीहरू हुनुहुन्छ, मलाई सहयोग पुर्याउने, साथ दिने सबैलाई मेरो अन्तरल हृदयदेखि धेरै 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 मुरी मुरी धन्यवाद।
TheyaChannel.com.